केशव ढकाल अब बाउलाई ए नेत्रे तेरी मम्मी बाउलाई के क्या हो, छोराले नि बाउलाई छस् भन्छ। अनि 35 वर्ष भयो मैले चिया पसल गरेको होइन।
किन?
साला मेरो जिन्दगी यस्तै दुःखमा जाने रहेछ, अब म सक्दिनँ भन्ने पनि मेरो मनमा। ट्याप ट्याप they भन्थे, यहाँनिर आएर पनि लुकेर त्यो मोबाइल सानो साउन्ड बनाएर लुकाएर ट्यापिङ दिएँ।
ट्याप ट्याप भनेर त्यो लाइक दिनु।
ठुलो ठुलो होस्टहरूले पो उनीहरूको त लेखाइ छ, पढाइ छ, ठुला ठुला होस्टहरू छन्, घी पाउँछन्, उनीहरूको जीविका चल्ला होइन। अब त्यो मेरो त त्यो तिनीहरूसँग फुल हुँदैन। अन्त जाँदाखेरि चाहिँ ऐ मेम्बरसिप फाल, फुल फाल, ट्याप ट्याप गर भन्ने मात्रै भेट्यौँ। तर यो दिदीले हामीसँग फुल माग्दिन, मेम्बरसिप माग।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ nepalonline.com र साथमा म छु आशिष राई। र आज पनि हामीले केही फरक ढङ्गको एउटा भिडियो लिएर आएका छौँ तपाईँहरूमाझ। कस्तो रहन्छ हेरेर प्रतिक्रिया दिनुहोला। र यति बेला चाहिँ म झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4 पर्छ, यो 4मा रहेको छु र यो चाहिँ अधिकारी चोक भनेर यहाँ प्रचलित छ।
हजुर।
र यहाँनिर चाहिँ मसँग रहनुहुने एकजना बाबा दिदी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै यहाँको एउटा अधिकारी चोकमा स्थायी बासिन्दा नै हुनुहुन्छ र उहाँको के छ भने उहाँ चाहिँ सामाजिक सञ्जाल टिकटकमा निकै नै एकदम भाइरल हुनुहुन्छ र उहाँ एकदम बडो रमाइलोको मान्छे हुनुहुन्छ र उहाँसँगै आज यो भेट्ने मौका जुट्दाखेरि चाहिँ केही बातचित गरौँ भन्ने हेतुले हामी आइपुगेका छौँ र बाबा दिदीलाई हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। बाबा दिदी नमस्कार।
नमस्ते हजुर।
अनि बाबा दिदी, पछिल्लो समय के कसरी आफ्नो दिनचर्या बिताउँदै हुनुहुन्छ?
बाबु के गर्छौ, पहिलाको जमानाको त कुरै नगरौँ, धेरै दुःख सुख भोग्दै ओर्दै यो ठाउँमा आइपुगेँ। सबैजनाले देखेर जान्नु र बुझ्नु पनि भएको छ। धेरै दुःख र परिश्रम गर्ने यो दिदी र यो बहिनी जति यो जलथल एरियामा चाहिँ मान्छे छैन होला भन्नुहुन्छ, तर मैले चाहिँ फुर्केको होइन है।
फुर्केको होइन।
त्यत्तिकै मेरो 24-25 हजार यो ठाउँमा, यो ठाउँका त मलाई दिएका छैनन् फलो होइन। अस्ट्रेलिया, अमेरिका, काठमाडौँ, पोखरा, किनभने मेरो मिठो र दिदीको शैली बोलाइ गर्दाखेरि चाहिँ यो दिदीलाई चाहिँ पक्कै साथी बनाउन पाए देख्नुहुन्थ्यो भनेर उहाँहरूले मलाई जोड्नु भयो होइन। अब आफूले त केही जानेको थिएन टिकटक भनेको, मसँग मोबाइल पनि किन्ने पैसा थिएन। यहाँ यो ठाउँमा पुर्याउने चाहिँ एउटा मेरो मामाको छोरो दिपेन्द्र चापागाई, बुझ्नुभयो नि,
दिपेन्द्र चापागाईले चाहिँ
बिर्तामोडबाट एउटा दिपेन्द्र चापागाईले एउटा मलाई मोबाइल दिएर चाहिँ आज म यो ठाउँमा पुगेँ। यो ठाउँमा यस्तो हुन्छु होला भन्ने पनि मलाई थिएन, मैले पढेको पनि छैन है भाइ राजा। मलाई यो ठाउँमा पुर्याउने मेरो एउटा नाति छ, जेठो नाति होइन। र सबै साथीहरूले माया गरिदिएकोले गर्दाखेरि आज म यो ठाउँमा पुगेँ। अझै पनि मलाई माया गरेर अझै भाइरल बनाइदिनु हुन सक्नुहुन्छ होला भन्ने मेरा साथीहरूले चाहिँ मलाई लाग्छ। अब उहाँहरूको हातको कुरो हो।
टिकटकमा लाइभ निकै बस्नुहुन्छ भन्ने कुराहरू सुने मैले। कस्तो छ प्रतिक्रिया, के हुन्छ लाइभमा, कसले के के भन्छन्, कस्तो कुरा हुन्छ लाइभमा चाहिँ?
कठै लाइफमा फटा पनि आए पहिला पहिला त होइन, तलमुनिबाटै लेखेर माथि दिदी म तेरै साथी हुँ, कति मजाकी रहेछस् मलाई तान भन्ने पनि आए। आउँदाखेरि अब होला नि यति मिठो बोलेको मान्छे त म जस्तै होला भन्ने मलाई लागेर तान्थेँ होइन। तानेपछि विभिन्न किसिम बोलिदिने पनि आए। अब नाना थरी साला यो टिकटक त चलाउनु नहुने रहेछ, त्यसको पो इज्जत छैन, हाम्रो त इज्जत छ, हाम्रा छोराछोरी छन्, ज्वाइँ चेला छन्, सम्धी सम्धेला भएको मान्छे यो टिकटक चलाउनु हुने रहेन रहेछ बुढा भने।
नाना थरी बोल्छन् टिकटकमा त।
भन्दाखेरि बुढी तेरो मात्रै मोबाइलमा यस्तो बोल्ने मान्छे आउँदैन, हजारौँकोमा आउँछन्, पिर नमान भन्नुभयो। मैले मोबाइल छोडेर पनि त्यो बोल्न थालेपछि भागेँ। अब कसरी झार्ने होइन, मोबाइल चाहिँ मैले त्यहाँभित्र छोडिदिएर बाहिर भागेँ। भागेपछि नाति आयो कुद्दै आएर चाहिँ आमा किन भाग्नु भएको, यसरी दिनु म झारिदिन्छु मान्छेलाई तल बलक हानिदिन्छु भन्नु होइन। त्यस्ता त्यस्ता पनि आउँदा रहेछन् भाइ, तर अहिले चाहिँ आएका छैनन्। अनि अब चिनेका चिनेका साथी म जस्तै पीडित होइन, अब तिनीहरूसँग फुल हुँदैन। अन्त जाँदाखेरि चाहिँ ऐ मेम्बरसिप फाल, फुल फाल, ट्याप ट्याप गर भन्ने मात्रै भेट्यौँ। तर यो दिदीले हामीसँग फुल माग्दिन, मेम्बरसिप माग्दिन, ट्यापिङ माग्दिन, मिठो बोली छ भनेर 2 लाख 2.5 लाख 3 लाख 1 लाख सुमुन चाहिँ ट्यापिङ उनीहरूले दिएर मै चाहिँ साथी हो, अब निन्द्रा लागो भयो मेरो त, भोलि उठेर मेरो पेट पाल्नुपर्छ, सानो एउटा पसल छ, दिदी चिया पाकेन भन्दै आउँछन् गाहकीहरू, अब सुत्नुपर्छ भनेर चाहिँ म आफै तल झार्छु होइन, नाची पनि दिन्छु। यो नाच्नु दिदी तपाईँको लाइफ त त्यत्तिकै उज्यालो राम्रो, नाचिदिनुहुन्छ, माया गर्नुहुन्छ भन्छन्।
नाच्नु पनि भन्छन्।
अब त्यस्तै गरेर चलाइराखेको छु अहिलेसम्म चाहिँ।
गिफ्टहरू चाहिँ कतिकै आउँछ? फुल भन्नुभयो, फुल त गिफ्ट हो होइन?
मलाई बिचरा एउटा अमेरिकाको भाइले दिदी आज लिपस्टिक तँलाई पठाइदिरहेछु भनौँ, काहीँ हो पठाइदिरहेछु भनौँ होइन। मैले राम्रो लाउन र राम्रो हुन पनि जानेको थिइनँ, बुझ्नुभयो नि। अनि यसले के पठाइदियो, लिपस्टिक पठाइदिरहेछु, लिपस्टिक लाएर बस्नु होला भनेर भन्थ्यो। भन्दाखेरि मलाई त अब थाहा होइन, लिपस्टिक हेर्छु मोबाइलमा लिपस्टिक देख्थिनँ, बुझ्नुभयो नि।
ए म
अनि भाइ खोइ त छैन त भन्दा मैले गिफ्ट पठाइदिएको छु दिदी, आज तपाईँलाई टोपी पठाइदिएँ दिदी भनेर भन्थ्यो।
ए गिफ्ट पठाइदिएको।
मलाई पढ्न नजान्नेलाई के हो के हो नि अब होइन।
ए ए गिफ्ट भनेको चाहिँ त्यो गिफ्ट चाहिँ मोबाइलमा हाल्ने गिफ्ट रहेछ, पैसा पर्ने गिफ्ट, फुल जस्तै।
हाल्ने गिफ्ट रहेछ, फुल जस्तै रहेछ।
ए
अनि त्यो अमेरिकाको भाइले यो बुढेसकालमा यो दिदी यति रमाएको देख्दाखेरि आज मैले यति पठाइदिरहेछु भनेर भन्नु। अहिले चाहिँ मसँग धेरै साथी जोडिए। हेलो साथी हो, तिमीहरूले पनि हान न, तिमीहरूको पनि लेभल बढाउनु पर्छ, चोरचार पारेर ल्याएको गिफ्ट हान त लेभल बढ्छ। आज मेरो 17 लेभल पुग्न आँटिसक्यो। हिजोसम्म म तिमीहरूसँगै टिकटक चलाएर हिँड्ने मान्छे हुँ, मैले पढेको छुइनँ। मैले आज 16बाट 17 लेभल पुर्याउन आँटेँ। कसरी पुर्याउन आँटेँ, त्यो पोको पारेर नराख फाल भन्दाखेरि चाहिँ अहिले चाहिँ चोरचार पारेर भए पनि
कसरी लाइभमा बस्दा तपाईँ कसरी बोल्नुहुन्छ? जस्तै लाइभ सुरु गर्नुहुन्छ नि, कसरी एउटा प्रेजेन्टेसन हुन्छ अगाडि, नमस्कार म आइपुगेँ भन्नुहुन्छ कि कसरी भन्नुहुन्छ?
हुन्छ। आइपुगेँ प्यारा मेरा भाइ बहिना हो, म आइपुगेँ, मलाई कति खोज्यो होला गाइज, अब के गर्नु, आज यति ढिला भयो दिदी, खोज्दा खोज्दा गऱ्यौँ, आज दिदीलाई भेट्न गाह्रो भयो भनेर भन्दै आउनुहुन्छ। म भन्छु बाबु हो, मेरो सानो पेसा छ, खाना खाने मान्छे थियो, ढिला भयो होला, म रुँगेर बस्यौ, अब यस्तै हो भनेर भन्दा बल्ल भेट्यौँ मेरी दिदीलाई खोज्दा खोज्दा भनेर हाँस्दै आउँछन्।
आउँछन्। अनि टिकटकबाट के कमाइ हुँदो रहेछ बाबा दिदी?
हुन त हुँदो रहेछ, अब मेरा साना साना छन् गिफ्टहरू होइन, भयो होला त्यस्तै 30,000 जति मलाई गिफ्ट फाल्दै होलान् होइन। तर यहाँ हुँदिकाले चाहिँ कति कमाइस पैसा हो, कति भयो तेरो पैसा, पैसै पैसा भयो होला त भन्दै आउँछन्। साथी हो, तिमीहरूले मलाई गिफ्ट फालिदिएका छौ र मसँग पैसा हुन्छ, मलाई गिफ्ट फालिदिनु पर्यो नि त, पैसा कमाउन त तिमीहरूले दिँदा त मलाई हुने हो भन्छु उनीहरूसँग चाहिँ होइन। अनि तिनै साथीहरूले दिएको सानो सानो अब गिफ्टहरूले चाहिँ म ती रिचार्ज गर्छु। अनि मेरा साथीहरूलाई पनि मैले तिमीहरूलाई गिफ्ट हानिदिइरहेछु, यो रिचार्ज गर्न सिक, मलाई त मेरो नातिले सिकाउँछ, उसैले निकालिदिन्छ, तिमीहरूलाई मैले फालिदिन्छु भनेर चार पाँचवटा भनौँ अब मेरो लाइफमा आउने साथीहरूलाई चाहिँ त्यो गिफ्ट दिएपछि आहा दिदीले पनि पहिला विष्णु भट्टा बुवा त्यो ठाउँमा पुर्याउने चाहिँ विष्णु भट्टा बुवालाई पहिला म नमस्ते गर्छु है। सबैले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, विष्णु भट्टा बुवाले चाहिँ मलाई यो ठाउँमा पुर्याउनु भएको हो। धेरै मिठो बोली र सबैको दुःख बुझ्ने छोरी मैले आज भेटेँ भनेर उहाँले भन्नुहुन्छ। उहाँको लाइफमा जाँदा पनि मेरो डन भाइरल आइपुग्यो, सबैलाई समेट्ने भनेर उहाँले अगाडि नै ताली मारिदिनुहुन्छ। त्यो लाइफमा म पुग्दाखेरि 85 वर्षको भएँ म, तर आज मैले बाबा छोरी जस्तो मैले कुनै छोरीहरू पाइनँ भन्नुहुन्छ। किनभनेदेखि लाइफमा बसिसकेपछि एउटा कर्तव्य हो, हामीलाई उहाँले घर बनाएर राख्नु भएको छ भने हामीले पक्कै उहाँलाई ट्यापिङ दिनुपर्छ। 10,000 ट्यापिङ नपुगेसम्म त्यो टिकटक नचलाए हुन्छ।
ए तपाईँ त टिकटक एक्सपर्ट पनि हुनुहुँदो रहेछ। 10,000 ट्यापिङ चाहिँ हान्नै पर्यो।
हान्नै पर्यो। अनि त्यहाँदेखि उता चाहिँ नदिए पनि हुन्छ अरे, टिकटकको मान्यता हुँदैन अरे तल झारो भने चाहिँ। अब भन्नु सुन्दा सुन्दै मैले पनि त्यति चाहिँ सुने होइन। अब त्यस्तै छ भाइ, आजसम्म चाहिँ अब यस्तै छ।
यस्तै दुःख सुख चलाइरहेको
अनि गाउँघरमा चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ दिदी तपाईँलाई? एकदम टिकटक मात्रै चलाउँछ यसले त भन्ने भन्छन् कतिले त होइन?
अब बौलाउने भई, अब बौलाई, अब यो बौलाई ए केशव ढकाल, अब बौलाई ए नेत्रे तेरी मम्मी बौलाई कि क्या हो, छोराले नि बौलाई छस् भन्छ।
कति
अनि
किन त्यसो भने टिकटकमा धेरै बसेर?
बसेँ, फलो लाइक गरेँ, साथीहरूले मेरो भिडियोमा गएर कमेन्ट लाइक गरिदिएका छन् भने तिनीहरूलाई पनि फर्काउनु त पर्यो नि त, त्यतिकै साथी बन्दैन।
अनि लेख्नु चाहिँ कसरी लेख्नुहुन्छ टिकटकमा आफूले? अब तपाईँले आफूले त भन्नुभयो म पढलेख गरेको छुइनँ भन्नुभयो, लेख्ने चाहिँ अब कमेन्टमा यस्तो यस्तो लेख्ने चाहिँ कसले लेखिदिन्छ?
मलाई नातिले लेख्ने बनाइदिरहेछ। पढेको छुइनँ, यो कसै लेख्ने भनेको म मुखैले लेख्छु, नातिले बनाइदियो त्यो लेख्ने होइन बाबु,
नातिले मुखले यसरी भन्दाखेरि लेख्ने बनाइदियो।
लेख्ने बनाइदियो मजाले।
राम्रो।
आहा कति मिठो लेखेर पठाउनु भएको छ। यो लाइफमा टिकटक मध्येमा मिठो र शैली जोडेर चाहिँ लेख्ने एउटा बाबा दिदी मात्रै हुनुहुन्छ भनेर भन्छन्। अब म त्यही अनुसारको फर्काइदिन्छु।
कस्तो प्राय कस्तो खालको भिडियो तपाईँ बनाउनुहुन्छ? बनाउँदा टिकटक बनाउँदाखेरि नाचेको, खाएको, कसैले रमाइलो बनाउँछन्, तपाईँले चाहिँ प्राय कस्तो खालको बनाउनु रुचाउनुहुन्छ?
म खेती गर्दै गरेको पनि बनाउँछु। अहिले देख्नु हुँदैछ म भाटा फुटाउँदैछु, देख्नुभयो नि त।
देखेँ, भाटा फुटाउँदै हुनुहुन्छ।
यो सिबीलाई यसलाई पनि त दिनु पर्यो नि त, थाङ्रा त थाङ्रा नभइकन फल्दैन होइन। किनेर खाउँ भने चामल पनि किन्नै पर्छ, सम्पूर्ण सबै किन्नुपर्छ, सब्जी अलिअलि फल्यो भने त किन्नु पर्दैन नि त होइन।
हो।
अनि खाना दिँदै गरेको नि बनाउँछु, तोरीलाई हुस्सेको दबाई हान्दै गरेको नि बनाउँछु, धान काट्दै गरेको पनि बनाउँछु, रोप्दै गरेको पनि बनाउँछु, अब साग सब्जी खन्दै गरेको पनि बोलेर बनाएको छ, सागहरू टिप्दै गरेको पनि बोलेर बनाएको छ। अब यस्तै छ।
उमेरले चाहिँ बाबा ठ्याक्कै कति पुग्नुभयो अहिले?
म 24 सालले कति वर्ष पुगेँ होला?
तपाईँ 60 वर्ष भन्नुभयो नि, 60 वर्ष पुग्नुभयो।
हजुर,
60 वर्षको अरू तपाईँ जतिका उमेरकाहरू चाहिँ कस्तो देख्छु भने प्राय म बुढो भइसकेँ भन्ने, कसैले के गर्ने होइन, अब त्यस्तो हुन्छ नि त।
हजुर
अनि ए भजन कीर्तनतिर लागौँ भन्ने हुन्छन्, कसैले कति भजन गाउँदै बसिरहेको हुन्छन्, कसैले अब म बुढो भएँ भनेर केही गर्न सक्दिनँ है भन्ने गरेको हुन्छन्। त्यसमा तपाईँ अलिक फरक देखेँ, तपाईँ चाहिँ टिकटक बनाउनुहुन्छ, रिल्स बनाउनुहुन्छ, यता दोकान पनि गर्नुहुन्छ ठिक्क होइन।
हजुर,
अनि यो कसरी सम्भव छ, कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ, या कसरी आफू अलिक बुढो भएछु जस्तो फिल हुन्छ कि हुँदैन?
त्यो फिल त हुन्छ भाइ। अब यो धेरै दुःख गरेँ आज यो अधिकारी चोकमा 35 वर्ष भयो मैले चिया पसल गरेको होइन। साला मेरो जिन्दगी यस्तै दुःखमा जाने रहेछ, अब म सक्दिनँ भन्ने पनि मेरो मनमा आउँछ होइन। तर सक्दिनँ भनेर भोलि म त भिख माग्नुपर्छ, छोरासँग माग्नु पर्यो, बुहारीसँग माग्नु पर्यो। अहिले त 2 कप चिया बेच्यो भने मेरै हातमा छ नि त। म काहीँ फुत्त निक्लेर हिँड्नु पर्यो भने छोरा मलाई 50 रुपियाँ दे त, बुहारी मलाई 100 रुपियाँ दे त, मैले मागिराख्नु पर्दैन होइन। म आजसम्म चाहिँ मेरो बुढाको, मेरो छोराको, मेरो बुहारीको परिश्रम मैले खाएको पनि छैन र मैले लाएको पनि छैन। म आफै कमाएर, आफै लाइखाइ गरेर, आफै रमाएर भ्याएर टिकटकमा पनि नाचेर होइन, छोराले देख्छ कि भनेर कहिले यो पछाडि आउँछु, कहिले घरमा जान्छु टिकटक बनाउन, आइपुग्यो भने हेर बेसी भनेर नक्कली, अब यो 60 वर्षको उमेरमा पनि नक्कल पार्न थालिछ भन्छ होइन। अनि त्यहाँ डर त कति हो कति, लाइफमा बस्दाखेरि ट्याप ट्याप they, tap tap they भन्थे, यहाँनिर आएर पनि लुकेर त्यो मोबाइल सानो साउन्ड बनाएर लुकाएर ट्यापिङ दिएँ,
त्यो पनि डर त लाग्छ मान्छेले यसो भन्छन् भनेर। ट्याप ट्याप भनेर त्यो लाइक दिनु पर्यो।
दिनु पर्यो, दिएँ। त्यस्तै छ है भाइ, त्यस्तै त्यस्तै गरेर आज यो ठाउँमा पुगिरहेछु। अझै अब हजुरहरू आउनुभयो होइन, दर्शकहरू सबैजनाले मेरी दिदी उहिलेदेखि सबैले देश विदेश हुने मेरा भाइ बहिनीहरूले पनि मलाई आज यो ठाउँमा पुर्याइरहेछन्। अझै मलाई ठुलो मान्छे बनाउँदै लैजाउन् भन्ने मेरो आशा लाग्छ, आशामा छु।
भनेपछि एउटा पसल पनि छ, तपाईँ पसलमा पनि व्यस्त हुनुहुन्छ अहिले होइन, साथसाथै तपाईँ घरको प्रायः सबै काम पनि गर्नुहुन्छ। अहिले हामी आउँदा भाटा खिप्दै हुनुहुन्थ्यो होइन, मेहनती हुनुहुन्छ, साथसाथै तपाईँले टिकटकलाई पनि एउटा मनोरञ्जनात्मक प्लेटफर्मको रूपमा लिनुभएको छ।
हजुर, यो टिकटक,
त्यो सबै कामहरूभन्दा बाहिर चाहिँ स्ट्रेस आउट हुनेलाई चाहिँ तपाईँले चाहिँ टिकटकलाई रोज्नु भएको छ, टिकटकबाटै केही गर्दै हुनुहुन्छ होइन, भिडियो बनाउँदै आफू पनि रमाउँदै हुनुहुन्छ, यही नै सबभन्दा ठुलो कुरो हो होइन।
टिकटक, हजुर, त्यो टिकटकले मलाई शान्ति दिन्छ एकछिन भए पनि, बुझ्नुभयो नि। त्यो दिमागमा आएका बेला साला अब कतिजना साथी के भन्न म फेस हुन्छु, नभएदेखि यता सम्झ्यो उता सम्झ्यो उता सम्झ्यो, यो मनै अर्कै हुन्छ नि त। एकछिन भयो भने त्यो टिकटक चलाएर साथीहरूलाई हेरेपछि साला जिन्दगी यस्तै त रहेछ नि भन्ने हुन्छ क्या।
टिकटक हेरेर मन बुझाउनुहुन्छ भन्ने खालको।
मन बुझाउँछु।
अनि आज चाहिँ लाइभ बस्नुभयो कि भएन?
बिहान बस्दिनँ भाइ, म 7 बजीदेखि उता 10 बजीसम्म बस्छु, कहिले 8 बेलुका।
कति बजे बस्नुहुन्छ लाइभ? बेलुका हो?
अब यो सम्भव पनि त हुँदैन नि त, पेट पालना पनि त गर्नु पर्यो नि त। अब ठुलो ठुलो होस्टेरले पो उनीहरूको त लेखाइ छ, पढाइ छ, ठुला ठुला होस्टेहरू छन्, घी पाउँछन्, उनीहरूको जीविका चल्ला होइन। हजुर
ठिक छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। हाम्रो हेर्ने दर्शकहरूलाई चाहिँ बाबा दिदीले के भन्न चाहनुहुन्छ?
हजुर, मैले मेरा प्यारा सबैभन्दा बाबा आमा, भाइ बहिना, दाजुभाइ, प्यारा छोराछोरीहरू सबैले हेरिराख्नु भएको छ म बोलेको।
हजुर।
आज मलाई 24-25 हजार साथी बनाइदिनु भयो। अझै पनि तपाईँहरूले धेरै साथी बनिदिनु होला। म एउटा पीडित दिदीलाई माया गरेर भन्न चाहन्छु।
है। ल दर्शकवृन्द, यति भन्दै हामी पनि आजको कार्यक्रम चाहिँ यिनीहरू बिट मार्न चाहन्छौँ। यतिखेर चाहिँ मसँग हुनुहुन्थ्यो बाबा दिदी। यो चाहिँ हल्दीबारी गाउँपालिका वडा नम्बर 4 मा रहेको अधिकारी चोकमा रहेको हाम्रो एकजना यहाँको पपुलर दिदी बाबा दिदीसँग बातचित गऱ्यौँ। के कस्तो रह्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र हामीलाई फलो गर्नुभएको छैन भने nepalonline.com लाई अहिले भर्खरै फलो गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।